ऊ चाहिँ भिलेन, तिमी चाहिँ हिरो होइन, म डाइरेक्टर। यो तिम्रो ससुरो?
ससुरो कहाँ हो, म साली हो।
फेरि पनि गाइज सबैलाई welcome back in my channel. आजको भिडियो भनेको चाहिँ हामी आज साँझ मोमोसोमो बनाएर रुममै बनाएर खानेवाला छौँ। हेर्नु होला तपाईँलाई कस्तो लाग्छ, हेर्नु होला। आज दामी तरिकाले आफै मोमो बनाएर, भनेको मतलब उताबाट किनेर, त्यो रेडिमेड मोमो किनेर तिनीहरूलाई आफै चटनी सटनी बनाएर बनाउनेवाला छौँ। कस्तो हुन्छ हेर्नु होला। अनि राम्रै हुन्छ जस्तो लागिरहेछ। अनि पहिले पनि खाएको थिएँ। हेरौँ, हेर्नु होला गाइस, हेर्नु होला, पक्कै पनि रमाइलो हुनेछ तपाईँलाई अभियसली। आज चाहिँ मैले मोबाइल चाहिँ स्ट्यान्डमा लगाएर भ्लगिङ गर्दैछु, प्रोफेसनल भ्लगर जस्तै। हेरौँ मान्छेको रियाक्सन कस्तो हुन्छ, मान्छेहरूको रियाक्सन। अब तपाईँलाई त देखाउन सक्छु होला, सक्दैन होला, तर म आफै हेर्छु खै मान्छेहरूले के कस्तो गर्छ, कसरी हेर्छ अनि के भन्छन् भनेर हेर्नु पऱ्यो मैले यस्तो।
म हिरो होइन, म त गुन्डा मालिक हो।
ऊ चाहिँ भिलेन, तिमी चाहिँ हिरो होइन, म डाइरेक्टर।
म
मेरो ससुरो भाइ बाहिर आइज।
मेरो ससुरो भाइ त यहाँ आइज न भाइ, आइज। ए मेरो कान्ठो आइज यहाँ बस। तर साँच्ची यस्तो भिडियो बनाऊँ यार।
ससुरो कस्तो त्यो टिम नि हुनु पऱ्यो नि त मलाई राम्रो।
मेरो ससुरो भाइ आइज न कान्ठा।
मेरो भाइ ससुरो त यहाँ आइज न, बाहिर आइज न।
ए ससुरो भाइ
ससुरोको तिम्रो यो तिम्रो ससुरो?
ससुरो कहाँ हो, म साली हो।
साली के रे यसको नाम? मेरो भाइ ससुरो बाहिर आइज न। मोहन, आहा मोहन, तिम्रो ससुरी नि खै त?
मेरो भाइ ससुरो ससुरेनी बिहा गरे छैन, बिहा गरे ससुरेनी हो।
ए ससुरेनी, ससुरेनी तिमी ज्वाइँ होइन उसको मोहनको? यता यसो मोमो पाक्दैछ। अनि यो चाहिँ रेडिमेड मोमो हो। यो चाहिँ सस्तो छ कि अरूभन्दा, 350को 30वटा पिस थियो 350को। अब टमाटरको चटनी बनाउनलाई अरू केही सुविधा नभएर यो यस्तो गऱ्यो। खै बाबु चल त, यस्तो गऱ्यो। यसलाई खासै पोलिँदैन कि यसले, खासै मजा नै हुँदैन। ऊ अर्को त पाक्दैछ, खै हेर्न माथिको त्यो एकछिन बन्द गर। अझ ऊ यहाँ यो हुँदैछ। अनि म चाहिँ यो गर्ने प्रयासमा त लागेको छु, तर यो चाहिँ खासै हुँदैन, भइरहेकै छैन, भित्रको राम्रोसँग पाकिरहेकै छैन त फेरि। टमाटर भएन ल यसमा, अनि त्यही भएर मैले अब यसमा हालेको। यसले मेरो हातमा पोलेर कैयौँ घाउहरू बनाइसक्यो। यति गरेर नि बनाएँ, मिठो नभएपछि फेरि खाँदै खाँदिनँ म आज त। त्यो फाल्दिनँ। अब यहाँ चाहिँ अर्को सेट लागिसक्यो उता। यता पो छ राजा खजाना, खै त्यो बाबु? ए बाबु यहाँ यो खजाना, यो चाहिँ यो पनि 320को मात्र हो कि, बढी महँगो होइन। 320को तिनवटा पिस थियो। तिनवटा पिस थियो कि 320को, महँगो होइन। यो भयो ल ल। हट, चार गेडा हाल्यो नि, यतिचोटि नि ल। त्यसले हाल्नु? हाल्नु ल, बुढो हाल्नु ल। क्या एक जोडा लिएन, एक जोडा अहिले बाहिर ल। या यसलाई एकछिन मैले उता यसमा आगोमा पकाएको थिएँ, भएन। अनि त्यही भएर तेलमा यसो पकाइदिउँ भनेर तेलमा पकाउँदै थियौँ। अनि उसलाई उता एउटा पाक्दैछ, अनि यता एउटा पाक्दैछ। तर चाहिँ यो खासै चल्दैन ल, यो चल्दैन, अनि यसको तलको पनि चल्दैन, यसको पनि चल्दैन, केही चल्दैन। जापानमा बेकार हो कि, होस्टेल भनेको बेकार हो। होस्टेलमा सबैजना बस्न रेडी नहो कि, सामानहरू चोरी हुन्छ, कतिखेर के हुन्छ, कतिखेर के हुन्छ, केही सामानहरू युज गर्नलाई केही सामान नै हुँदैन, कतिखेर पकाएकै खाना चोरी हुन्छ। हो। अब यो चाहिँ एउटा छ, अनि त्यसलाई पनि यसो क्या चुम्मा चुम्मी लिएका क्या। अब यो भाँडा चाहिँ कसको धुन बाँकी त्यतिकै छोडिदिन्छ नि केटाहरू, भाँडा धुने अनि सरसफाइ गर्ने गर न आफ्नो खाने भाँडाहरू पनि। मेरो हात बल्यो ल, यहाँनिर यसो तातो लाग्यो, अनि यहाँ चाहिँ लागेकै छ। यसलाई खोचिङ खोचिङ गर्ने बाबु, फेरि के गर्ने खोचिङ खोचिङ। अब यो चाहिँ पुरा क्या ल्याएर पुरा पुरा ल्याएर म पनि उमल भएर मैले बनाउने घुमलबाट ए तेरिका कम गर्नै नमिले यार। आज चाहिँ फेरि बब्बाल हुँदैछ नि त यता बब्बाल पारामा। फेरि के त बलन भएको के छ र, माथि पाकेको छैन अनि तल आफै बन्द हुँदैछ अटोमेटिक। उता हेर्नु त कस्तो रमाइलो देख्दाखेरि कति राम्रो राम्रो देखिँदैछ, अनि खाँदाखेरि कति मजा आला। चटनी राम्रो भयो भने फेरि मजा आउँछ, नत्र यसमा त मजा छैन खासै, नर्मल छ सब त्यो तरकारीको खासै नुन पिरो त्यस्तो केही नभएको। ए खुर्सानी लिएर आएको भित्रबाट, दादा खुर्सानी लिएर आएको भित्रबाट, भित्र छ, भित्र भित्र। क्या ही कहना, मेरो क्यामेरा खराब गर्छ यार यसले। यता हेर्नु त यस्तो अवस्था छ हातको, यता रातो रातो भइसक्यो तेल परेर, त्यसले गर्दाखेरि। को? यो डाले भित्र। दुई कोसी निकाल, तिन कोसी निकाल, चार कोसी निकाल, जति भए डाहा हालिदिनु, जति भएको डाहा हालिदिने म खुर्सानी फेरि। हालिदिने अहिले मारेर मारेर त्यो अरे टुटा नि यिनीहरूको टाउको।
हान्दैन त सर।
हट हट पापी, हट पापी, मेरो हात रात यस्तो भइसक्यो अनि बाबु मलाई हातले हाल मन छ यार।
यसरी नै आउँछ।
अब यता चाहिँ यो खुर्सानीलाई यसो रोस्ट गर्यो अनि त्यसलाई सबैहरूलाई एउटै मिक्स गरेर त्यस अब गर्दा ल हाम्रो यो बनेको सिधो यो अचारलाई यसो कुचु कुचु गर्नुपर्छ अनि तातो छ, एकछिन गुजी गुजी नगरौँ, गरिदिउँ गरिदिउँ। हँ डाभित्र राख, डाभित्र राख्न यार, सुके पनि केही छैन, सुके पनि केही छैन, यहाँ फ्रिजबाट उडाइदिन्छ सबैले, चोरिहाल्छ। आज चाहिँ स्पेसल्ली हाम्रो मोमोसोमोहरू रेडी सेडी भइसकेको छ। अब यसो यिनीहरूलाई खानु पर्यो, हेरौँ कस्तो हुन्छ। तर सस्तो सस्तो नै थियो अनि खासै त मजा त आउँदैन होला। ऊ चाहिँ पल्लो रुमको हो, भात खाँदैछ।
पल्लो रुमकै भन्नुपर्छ नि त।
ऊ चाहिँ हाम्रै रुमको हो, भात खाँदैछ। यो साइड राख न बाबु यार, तिमी के गरेछौ यार।
सेलासी छिर्दैन रहेछ क्या।
यो चाहिँ फर्स्ट बाइट खाएन। यस्तो चिजको लामो लिएर आउँछ भनेर चाहिँ के आएन। मिठो मिठो नै छ। चेस। आहा। अब चाहिँ हामी हपाहप खान्छौँ, नन स्टप हो क्या खाने भनेको चाहिँ। चटनी चाहिँ मैले बनाएको बबाल छ। मोमो चाहिँ हामीले चाहिँ स्टिम मात्र गरेको उता लिएर, त्यही भएर त्यो खासै मजा छैन यसमा। अस्ति पनि रेस्टुरेन्ट जानु भन्दा त्यतै खाएको भए मजा हुन्थ्यो यार। त्यस्तो गरेर भए टोटल हामीलाई चाहिने सामान पनि लिएर यो सबै लिएर कति 2000 पनि सामान भएको थियो। यो चाहिँ के आइसक्यो गाइस। तर यो चाहिँ बबाल भएको छ कि मोमो चाहिँ खासै त्यति छैन। यो चाहिँ मैले बनाएको भन्दा आधी जतिको खाइयो, अब यति छ। तर पेट चाहिँ अलि नै भरिसक्यो, पेट भरिसक्यो, मेरो हालत खराब भइसक्यो। पिरो कतिको पिरो छ बाबु? है पिरो नभएपछि मुख खोल नि तिमी। पिरो भएर मान्छे बोल्न सकिरहेको छैन। ठ्याँ फुँ गर्दा गर्दै पिरोले फाइनली खाना सकियो।
अब चटनी खाइदिनु पऱ्यो। पिरो समात खानु।